ओम शान्ति, ओम शान्ति। आज 2081 असार 11 गते मंगलबार, 25/6/2024 को महावाक्य। मुरलीको सार, मीठे बच्चे, म आत्मा हुँ भन्ने, म आत्मा हुँ भन्ने पक्का पक्का निश्चय गर। म आत्मा हुँ भन्ने पक्का पक्का निश्चय गर। आफूलाई आत्मा सम्झेर हरेक कार्य, आफूलाई आत्मा सम्झेर हरेक कार्य सुरु गर्यौ भने, आफूलाई आत्मा सम्झेर हरेक कार्य सुरु गर्यौ भने बाबाको याद आउँछ, पाप हुँदैन। बाबाको याद आउँछ, पाप हुँदैन। मीठे बच्चे, म आत्मा हुँ भन्ने पक्का पक्का निश्चय गर। आफूलाई आत्मा सम्झेर हरेक कार्य सुरु गर्यौ भने बाबाको याद आउँछ, पाप हुँदैन। बाबाले भन्नुहुन्छ कि पहिला के निश्चय गर्नु छ त? हामीले आफूलाई म आत्मा हुँ भन्ने कुराको निश्चय गर्नु छ र हरेक कार्य सुरु गर्नुभन्दा पहिला आफूलाई आत्मा सम्झेर गर्छौँ भने बाबाको याद पनि आउँछ र बाबाको याद आएपछि कुनै पाप कर्म हुँदैन। प्रश्न, कर्मातीत स्थिति प्राप्त गर्नको लागि, कर्मातीत स्थिति प्राप्त गर्नको लागि हरेकले कुन चाहिँ मेहनत गर्नुपर्छ? हरेकले कुन चाहिँ मेहनत गर्नुपर्छ? कर्मातीत स्थितिको समीपताको लक्षण के हो? कर्मातीत स्थितिको समीपताको लक्षण के हो? बाबाले प्रश्नमा सोध्नुभएको छ कि कर्मातीत स्थिति प्राप्त गर्नको लागि हरेकले कुन चाहिँ मेहनत गर्नुपर्छ र कर्मातीत स्थितिको समीपताको लक्षण के हो भनेर। कुन चाहिँ मेहनत गर्नुपर्छ होला कर्मातीत स्थितिलाई प्राप्त गर्नको लागि?
यादबाट कर्मेन्द्रियमा जित प्राप्त।
कर्मेन्द्रियहरूमाथि हामीले जित प्राप्त गर्नुपर्छ। र कर्मातीत स्थितिको समीपताको लक्षण के हो? कर्मेन्द्रियहरू शान्त र शीतल हुन्छन्। उत्तर, कर्मातीत बन्नको लागि, कर्मातीत बन्नको लागि यादको बलबाट आफ्ना कर्मेन्द्रियहरूलाई, यादको बलबाट आफ्ना कर्मेन्द्रियहरूलाई वश पार्ने मेहनत गर। आफ्ना कर्मेन्द्रियहरूलाई वश पार्ने मेहनत गर। म निराकार आत्मा निराकार बाबाको सन्तान हुँ। म निराकार आत्मा निराकार बाबाको सन्तान हुँ। यो अभ्यास गर।
यो अभ्यास गर, सबै कर्मेन्द्रियहरू निर्विकारी बन्नु, सबै कर्मेन्द्रियहरू निर्विकारी बन्नु। यो हो जबरजस्त मेहनत, यो हो जबरजस्त मेहनत। जति कर्मातीत अवस्थाको निकट आउँदै जान्छौ, जति कर्मातीत अवस्थाको निकट आउँदै जान्छौ, त्यति अङ्ग अङ्ग शीतल सुगन्धित हुँदै जान्छन्, त्यति अङ्ग अङ्ग शीतल सुगन्धित हुँदै जान्छन्। विकारी दुर्गन्ध निस्कन्छन्, विकारी दुर्गन्ध निस्कन्छन्, अतीन्द्रिय सुखको अनुभव हुँदै जान्छ। विकारी दुर्गन्ध निस्कन्छन्, अतीन्द्रिय सुखको अनुभव हुँदै जान्छ। बाबाले प्रश्नमा सोध्नुभएको छ कि कर्मातीत स्थिति प्राप्त गर्नको लागि हरेकले कुन चाहिँ मेहनत गर्नुपर्छ र कर्मातीत स्थितिको समीपताको लक्षण के हो भनेर। र बाबाले उत्तरमा बताउनु भएको छ कि कर्मातीत बन्नको लागि यादको बलबाट के गर्नु छ त, आफ्नो कर्मेन्द्रियहरूलाई वश पार्ने मेहनत गर्नुपर्छ र म निराकार आत्मा निराकार बाबाको सन्तान हुँ भन्ने यो अभ्यास गर्नु छ र सबै कर्मेन्द्रियहरू निर्विकारी बन्नु यो हो जबरजस्त मेहनत। र जति हामी कर्मातीत अवस्थाको निकट आउँदै जान्छौँ त्यति हाम्रो अङ्ग अङ्ग शीतल र सुगन्धित हुँदै जान्छन्, विकारी दुर्गन्ध निस्किन्छन् र अतीन्द्रिय सुखको अनुभव हुँदै जान्छ। ओम शान्ति। शिव भगवान वाच, यो त बच्चाहरूलाई बताइरहनु पर्दैन, यो कसको लागि भनिएको हो। बच्चाहरूले जानेका छौ शिव बाबा ज्ञानका सागर हुनुहुन्छ, मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। त्यसैले अवश्य पनि उहाँले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बच्चाहरूले जानेका छौ शिव बाबाले पढाइरहनु भएको छ। बाबा शब्दबाट बुझिन्छ परम आत्मालाई नै बाबा भनिन्छ। सबै मनुष्य मात्रले उहाँ परम आत्मालाई नै पिता भन्छन्। बाबा परमधाममा रहनुहुन्छ। सबैभन्दा पहिला यी कुरामा निश्चय हुनुपर्छ। आफूलाई आत्मा सम्झनु छ र यसमा पक्का निश्चय हुनुपर्छ। बाबाले जे सुनाउनुहुन्छ त्यो आत्माले नै धारणा गर्छ। जुन ज्ञान परमात्मामा छ त्यो आत्मामा पनि आउनुपर्छ, जुन फेरि मुखबाट वर्णन गर्नुपर्ने हुन्छ। जे जति पढाइ पढ्छौ त्यो आत्माले नै पढ्छ। आत्मा निस्किएपछि पढाइ आदिको केही पनि ज्ञान हुँदैन। आत्माले संस्कार लिएर जान्छ, गएर अर्को शरीरमा बस्छ। त्यसैले आफूलाई आत्मा हुँ भन्ने पक्का पक्का सम्झनुपर्छ। देह अभिमान अब छोड्नुपर्छ। आत्माले सुन्छ, आत्माले धारणा गर्छ, आत्माले सुन्छ, आत्माले धारणा गर्छ। आत्मा यसमा नहुने हो भने शरीर चल्न पनि सक्दैन। हाम्रो आत्माले नै यो शरीरलाई चलाएको छ। यदि आत्मा शरीरबाट अलग हुने भने यो शरीरको कुनै काम छैन।
यसले बाबाले भन्नुहुन्छ कि आत्मा यसमा नहुने हो भने शरीर चल्न पनि सक्दैन। अब तिमी बच्चाहरूमा यो पक्का पक्का निश्चय हुनुपर्छ, परम आत्माले हामी आत्माहरूलाई ज्ञान दिइरहनु भएको छ। हामी आत्माहरूले पनि शरीरद्वारा सुन्छौँ र परमात्माले शरीरद्वारा सुनाइरहनु भएको छ। यही कुरा घरिघरि बिर्सिन्छौँ। बाबाले भन्नुहुन्छ कि बाबाको त आफ्नो शरीर छैन, त्यसैले ब्रह्मा बाबाको शरीरको आधार लिएर हामी बच्चाहरूलाई ज्ञान दिनुभएको छ र हामी बच्चाहरूले पनि यो शरीरको आधारद्वारा नै सुनिरहेका छौँ। फेरि यही कुरा नै तिमी बच्चाहरूले घरिघरि बिर्सिन्छौ। देह याद आउँछ, यो पनि जानेका छौ। राम्रो वा नराम्रो संस्कार आत्मामा नै हुन्छ। मद्यपान गर्नु, फोहोरी कुरा गर्नु, यो काम पनि कर्मेन्द्रियहरूद्वारा आत्माले गर्छ। आत्माले नै यी कर्मेन्द्रियहरूद्वारा यति धेरै अभिनय गर्छ। सबैभन्दा पहिला आत्म अभिमानी अवश्य बन्नु छ। बाबाले आत्माहरूलाई नै पढाउनुहुन्छ। आत्माले नै फेरि यो ज्ञान साथमा लैजान्छ। हाम्रो यो पढाइ के हो त? अविनाशी पढाइ छ नि, त्यसैले यो शरीर छुटे तापनि हामीले आत्माको साथमा नै यो पढाइ लिएर जान्छौँ। आत्माले नै यो ज्ञान साथमा लिएर जान्छ। जसरी त्यहाँ परम आत्मा ज्ञान सहित रहनुहुन्छ, त्यसै गरी तिमी आत्माहरूले फेरि यो ज्ञान साथैमा लैजान्छौ। मैले तिमी बच्चाहरूलाई यो ज्ञान सहित लैजान्छु। फेरि तिमी आत्माहरू पार्टमा आउनुपर्छ। तिम्रो पार्ट हो नयाँ दुनियाँमा प्रारब्ध भोग्नु। अहिले हामीले पुरुषार्थ गर्छौँ र फेरि नयाँ दुनियाँमा गएर प्रारब्ध भोग्छौँ। अहिले गरेको पुरुषार्थको फल हामीले सतयुगमा गएर प्राप्त गर्छौँ। ज्ञान बिर्सिन्छ, सतयुगमा सबै ज्ञान बिर्सिन्छ। आफैले धेरै मेहनत गर्नु छ। विश्वको मालिक बन्नु छ भने मेहनत नगरी कहाँ बनिन्छ र? घरिघरि यसै पोइन्टलाई बिर्सिन्छन्, किनकि यो ज्ञान नयाँ हो। बाबाले के भन्नुभयो? विश्वको मालिक बन्नु छ भने मेहनत नगरी कहाँ बन्न सकिन्छ र? त्यसैले बच्चाहरूले फेरि यही मेहनत गर्ने कुरालाई नै, विश्वको मालिक भन्ने कुरालाई नै फेरि बिर्सिन्छन्। घरिघरि यसै पोइन्टलाई बिर्सिन्छन्, किनकि यो ज्ञान नयाँ हो। जब आफूलाई आत्मा भन्ने बिर्सिएर देह अभिमानमा आउँछन् अनि केही न केही पाप हुन्छ। देही अभिमानी बनेपछि कहिल्यै कुनै पाप हुँदैन। पाप काटिन्छ, फेरि आधा कल्प कुनै पाप हुँदैन। जब हामी देह अभिमानमा आउँछौँ तब नै पाप कर्महरू गर्न थाल्छौँ, पाप कर्म सुरु हुन थाल्छ। र जब देही अभिमानी बन्छौँ त्यसपछि कुनै पनि पाप हुँदैन, सबै पाप काटिएर जान्छ र आधा कल्पसम्म कुनै पनि पाप हुँदैन भन्नुहुन्छ बाबाले। त्यसैले यो निश्चय हुनुपर्छ, म आत्माले पढ्छु, देहले होइन। पहिला जिस्मानी मनुष्य मत प्राप्त हुन्थ्यो, अहिले बाबाले श्रीमत दिइरहनु भएको छ। यो नयाँ दुनियाँको बिल्कुलै नयाँ ज्ञान हो। तिमीहरू सबै नयाँ बन्छौ, यसमा अल्मलिने कुरै छैन। अनेकौं पटक तिमी पुरानोबाट नयाँ, नयाँबाट पुरानो बन्दै आएका छौ। त्यसैले राम्रोसँग पुरुषार्थ गर्नु छ। म आत्माले कर्मेन्द्रियहरूद्वारा यो कर्म गर्छु।
अफिस आदिमा पनि आफूलाई आत्मा सम्झेर कर्मेन्द्रियहरूद्वारा काम गरिरहने हो भने सिकाउनेवाला बाबाको अवश्य पनि याद आउँछ। आत्माले नै बाबालाई याद गर्छ। पहिला पनि मैले भगवानलाई याद गर्छु भन्थ्यौ, तर आफूलाई साकार सम्झेर निराकारलाई याद गर्थ्यौ। आफूलाई निराकार सम्झेर निराकारलाई कहिल्यै पनि याद गर्दैनथ्यौ। अहिले तिमीले आफूलाई निराकार सम्झेर निराकार बाबालाई याद गर्नु छ। यो विचार सागर मन्थन गर्ने कुरा हो। लेख्न त कसै कसैले लेख्छन्, म 2 घण्टा बाबाको यादमा रहन्छु। कसैले त भन्छन् मैले सदैव शिव बाबाको याद गर्छु, तर सदैव कसैले पनि याद गर्न सक्दैन। यदि त्यसरी याद गर्ने भए पहिला नै कर्मातीत अवस्था हुने थियो। कर्मातीत अवस्था त धेरै ठुलो मेहनतबाट हुन्छ। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरूले बाबालाई भन्छन् कि बाबा मैले 2 घन्टा हजुरको यादमा बस्छु भन्छन्, र कति बच्चाहरूले फेरि मैले सदैव बाबाको याद गर्छु, निरन्तर बाबाको यादमा रहन्छु भनेर भन्छन्। यदि तिमी बच्चाहरू निरन्तर यादमा रहने भए त तिम्रो अवस्था पहिला नै कर्मातीत अवस्था हुने थियो, धेरै मेहनत गर्नुपर्ने कुनै आवश्यकता नै थिएन भन्नुहुन्छ। तर निरन्तर याद कसैले पनि गर्न सक्दैनन्। कर्मातीत अवस्था त धेरै ठुलो मेहनतबाट हुन्छ। यस अवस्थामा सबै विकारी कर्मेन्द्रियहरू वशमा हुन्छन्। सतयुगमा सबै कर्मेन्द्रियहरू निर्विकारी बन्छन्, अङ्ग अङ्ग सुगन्धित हुन्छन्। अहिले अङ्गहरू दुर्गन्धित फोहोरी छन्। सतयुगको त धेरै महिमा छ, त्यसलाई भनिन्छ हेभेन, नयाँ दुनियाँ, वैकुण्ठ। त्यहाँको अनुहार, ताज आदि यहाँ कसैले बनाउन सक्दैन। हुन त तिमीले देखेर आउँछौ, तर यहाँ त्यो बनाउन सकिँदैन। त्यहाँ त स्वाभाविक सुन्दरता हुन्छ। त्यसैले तिमी बच्चाहरू यादबाटै पावन बन्नु छ, धेरै यादको यात्रा गर्नु छ। यसैमा धेरै मेहनत छ। याद गर्दा गर्दै कर्मातीत अवस्थामा पुगेपछि सबै कर्मेन्द्रियहरू शीतल हुन्छन्, अङ्ग अङ्ग धेरै सुगन्धित हुन्छन्, दुर्गन्ध हुँदैन। अहिले त सबै कर्मेन्द्रियहरूमा दुर्गन्ध छ। यो शरीर कुनै कामको छैन। तिम्रो आत्मा अहिले पवित्र बनिरहेको छ। शरीर त पवित्र हुन सक्दैन, त्यो तब बन्नेछ जब तिमीलाई नयाँ शरीर मिल्छ। नयाँ शरीर कहिले मिल्छ हामीलाई? नयाँ दुनियाँमा, सतयुगमा नयाँ शरीर मिल्छ। शरीर पनि नयाँ मिल्छ र आत्मा पनि सतोप्रधान हुन्छ। अङ्ग अङ्गमा सुगन्ध हुनु यो महिमा देवताहरूको हो। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबा आउनुभएको छ, त्यसैले खुसीको पारा चढ्नुपर्छ। खुसीको पारा चढ्छ कि नै? चढ्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। गीताका शब्द कति स्पष्ट छन्। बाबाले भन्नु पनि भएको छ, जो मेरा भक्त छन्, जो गीता पाठी छन्, तिनीहरू अवश्य श्री कृष्णको पुजारी हुनुपर्छ। त्यसैले बाबाले भन्नुहुन्छ, देवताका पुजारीहरूलाई ज्ञान सुनाऊ। मनुष्यले शिवको पूजा त गर्छन्, तर फेरि भन्छन् सर्वव्यापी।
ग्लानी गरे पनि मन्दिरमा दिनहुँ जान्छन्। भक्त आत्माहरूले भगवानको वास्तविक परिचय पनि थाहा पाएका छैनन् र भक्तहरूले भन्छन् कि भगवान सर्वव्यापी हुनुहुन्छ भनेर कति ग्लानी गर्छन्। ग्लानी गर्दा गर्दै पनि उनीहरू मन्दिरमा जान छोड्दैनन्, दिनहुँ जान्छन् भन्नुहुन्छ बाबाले। शिवका मन्दिरमा धेरै जान्छन्, धेरै सिँढी चढेर माथि जान्छन्। शिवका मन्दिर उच्च स्थानमा नै बनाएका हुन्छन्। शिव बाबाले पनि त आएर सिँढीका बारेमा बताउनुहुन्छ। उहाँको नाम उच्च स्थान पनि उहाँको नाम उच्च स्थान पनि उहाँको नाम उच्च स्थान पनि उच्च छ। कति माथि जान्छन्, बद्रीनाथ, अमरनाथ, त्यहाँ शिवका मन्दिर छन्। शिव बाबा उच्च चढाउनेवाला हुनुहुन्छ, त्यसैले उहाँको मन्दिर पनि धेरै उच्च बनाउँछन्। यहाँ गुरु शिखरको मन्दिर पनि अग्लो पहाडमा बनाएका छन्। उच्च बाबाले बसेर तिमीलाई पढाउनुहुन्छ। दुनियाँमा अरू कसैलाई पनि शिव बाबाले आएर पढाउनुहुन्छ भन्ने थाहा छैन। उनीहरूले त सर्वव्यापी भनिदिन्छन्। अहिले तिम्रो सामुन्ने लक्ष्य उद्देश्य पनि रहेको छ। बाबा सिवाय अरू कसले भन्छ यो तिम्रो लक्ष्य उद्देश्य हो। यहाँ बाबाले नै तिमी बच्चाहरूलाई बताउनुहुन्छ। तिमीले सत्यनारायणको कथा पनि सुन्छौ। उनीहरूले त पहिला के के भयो, जे बितेर गयो त्यसको कथा बताउँछन्, जसलाई कहानी भनिन्छ। यहाँ उच्चभन्दा उच्च बाबाले सबैभन्दा ठूलो कहानी सुनाउनुहुन्छ। यो कथाले तिमीलाई धेरै उच्च बनाउँछ। यो सदैव याद राख्नु छ र धेरैलाई सुनाउनु छ। कथा सुनाउनको लागि तिमीले प्रदर्शनी वा म्युजियम बनाउँछौ। 5000 वर्ष पहिला भारतखण्ड मात्रै थियो। यहाँ देवताहरूले राज्य गर्थे। यो हो सच्चा सच्चा कहानी, अरू कसैले बताउन सक्दैन। यो वास्तविक कहानी हो जुन चैतन्य वृक्षपति बाबा बसेर सम्झाउनुहुन्छ, जसद्वारा तिमी देवता बन्छौ। यसमा पवित्रता मुख्य हो। पवित्र नबनी धारणा हुँदैन। शेर्नीको दुधको लागि सुनको बर्तन चाहिन्छ, तब मात्र धारणा हुन सक्छ। यो कान त बर्तन जस्तै हो, यो सुनको बर्तन हुनुपर्छ। अहिले पत्थरको छ। सुनको बनेपछि धारणा हुन सक्छ। सुनको बन्नु अर्थात् पवित्र बनाउनु। बडो ध्यानसँग सुन्नु र धारणा गर्नु छ। कहानी त सहज छ, जुन गीतामा लेखिएको छ। उनीहरूले कथा सुनाएर कमाई गर्छन्। सुन्नेहरूबाट उनीहरूको कमाई हुन्छ। यहाँ तिम्रो पनि कमाई छ। दुईटै कमाई चलिरहन्छन्। दुवै व्यापार हुन्। पढाउँछौ पनि, भनिन्छ मनमना भव, पवित्र बन। यस्तो अरू कसैले भन्न सक्दैन। न मनमना भव रहन्छन्। कुनै पनि मनुष्य यहाँ पवित्र हुन सक्दैन, किनकि यो भ्रष्टाचारको रचना हो। रावण राज्य कलयुगको अन्त्यसम्म चल्नु छ, त्यसमा पवित्र बन्नु छ। पावन भनिन्छ, कसलाई भनिन्छ पावन? देवताहरूलाई, न कि मनुष्यलाई। सन्यासीहरू पनि मनुष्य हुन्। उनीहरूको हो निवृत्ति मार्गको धर्म। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पवित्र बन्छौ।
भारतवर्षमा प्रवृत्ति मार्गको नै राज्य चलेको छ। निवृत्ति मार्गवालासँग तिम्रो कुनै सम्बन्ध छैन। यहाँ त स्त्री पुरुष दुवै पवित्र बन्नु छ। दुवै पाङ्ग्रा चले भने ठिक हुन्छ, नत्र झगडा हुन्छ। पवित्रताका विषयमा नै झगडा हुन्छ। अरू कुनै सत्सङ्गमा कहिल्यै पवित्रताको विषयमा झगडा भएको सुनिएको छैन। यो पनि एकैपटक जब बाबा आउनुहुन्छ अनि झगडा हुन्छ। साधु सन्त आदिले कहाँ भन्छन् र अबलाहरूमाथि अत्याचार हुन्छ। यहाँ बच्चीहरूले पुकार्छन्, बाबा हामीलाई बचाउनुहोस्। बाबाले पनि सोध्नुहुन्छ, नङ्गन त हुँदैनौ, किनकि काम महाशत्रु हो नि, एकदमै गिर्छन्। यो काम विकारले सबैलाई कौडी तुल्य बनाएको छ। बाबा भन्नुहुन्छ, 63 जन्म तिमी वेश्यालयमा रहन्छौ, अब पावन बनेर शिवालयमा जानु छ। यो एक जन्म पवित्र बन्यौ, शिव बाबालाई याद गर्यौ भने शिवालय स्वर्गमा जानेछौ। के भन्नुभयो बाबाले? यो जन्ममा पवित्र बन्यौ र शिव बाबालाई याद गर्यौ भने शिवालय अर्थात् स्वर्गमा जान सक्छौँ। यदि याद गर्दैनौ, बाबालाई याद गर्दैनौ, पवित्र बन्दैनौ भने फेरि स्वर्गमा जान पनि सकिँदैन। फेरि पनि काम विकार कति जबरजस्त छ, कति हैरान पार्छ, आकर्षण हुन्छ। आकर्षणलाई हटाउनु पर्छ। फर्केर जानु छ भने पवित्र अवश्य पनि बन्नुपर्छ। शिक्षक कहीँ बसिरहन्छन् र पढाइ थोरै समय चल्छ। शिक्षकको काम के हो? पढाउने अनि पढाइसकेपछि फेरि जाने। त्यस्तै बाबाले पनि हामी बच्चाहरूलाई पढाउनको लागि आउनुभएको छ र पढाइसकेर फेरि बाबा जानुहुन्छ। बाबाले हामी बच्चाहरूलाई साथमा लैजानको लागि आउनुभएको छ र पढाइ थोरै समय चल्छ, त्यसैले राम्रोसँग पढ भन्नुहुन्छ। पढाइ थोरै समय चल्छ। बाबा बताउनुहुन्छ, मेरो त यो रथ हो, रथको आयु बताइन्छ। बाबा भन्नुहुन्छ, म त सदैव अमर छु, मेरो नामै अमरनाथ हो, पुनर्जन्म लिन्न, त्यसैले अमरनाथ भन्छन्। तिमीलाई आधा कल्पको लागि अमर बनाउनुहुन्छ, फेरि पनि तिमीले पुनर्जन्म लिन्छौ। त्यसैले अब तिमी बच्चाहरू जानु छ कहाँ? घर माथि घर जानु छ। मुख त्यतातिर, पाउ यतातिर गराउनु पर्छ। कतातिर मुख बनाउने? स्वर्गतिर, घरतिर मुख र पाउ धरतीतिर, नर्कतिर पाउ। फेरि यतातिर मुख किन घुमाउनु पर्यो? भन्छन् बाबा गल्ती भयो, मुख यतातिर भयो। फेरि दुःख नर्कतिर नै मुख घुमाउँछन् बच्चाहरूले। फेरि किन घुमाउँछौ भन्नुहुन्छ। नर्कतिर मुख घुमायो भने दुःख हुन्छ। त्यसैले हामीले स्वर्गतिर मुख, नर्कतिर पाउ राख्नु छ। त्यसैले मानव उल्टो बन्छन्। तिमी बाबालाई बिर्सिएर देह अभिमानी बन्छौ अनि उल्टो बन्छौ। बाबाले सबै कुरा बताउनुहुन्छ। बाबासँग ताकत दिनुहोस्, शक्ति दिनुहोस् भनेर बाबासँग तागत दिनुहोस्, शक्ति दिनुहोस् भनेर केही पनि माग्नु छैन। बाबाले त मार्ग बताउनुहुन्छ। योग बलबाट यस्तो बन्नु छ। तिमी योग बलबाट यति धनवान बन्छौ जसबाट 21 जन्म कहिल्यै पनि कसैसँग माग्नुपर्ने आवश्यकता नै पर्दैन।
बच्चाहरूले बाबासँग भन्छन् कि बाबा मलाई शक्ति दिनुहोस्, ताकत दिनुहोस् भनेर के के मागेका हुन्छन्। र बाबाले भन्नुहुन्छ कि तिमी बाबाको यादबाट यति धनवान बन्छौ, 21 जन्मसम्म तिमीलाई कसैसँग माग्नुपर्ने आवश्यकता नै पर्दैन। त्यसैले तिमीले के गर त, बाबाको याद गर्नु छ, याद योग बलबाट नै शक्ति भर्नु छ। तिमीले बाबासँग यति धेरै लिन्छौ, सम्झन्छौ बाबाले त अथाह कमाई गराउनुहुन्छ, भन्नुहुन्छ जे चाहन्छौ त्यो ल्याऊ। यी लक्ष्मी नारायण हुन् सर्वोच्च, त्यसैले जे चाहन्छौ त्यो ल्याऊ। पुरा पढेनौ भने प्रजामा जान्छौ। प्रजा पनि बनाउनु पर्छ। पछि गएर तिम्रा सङ्ग्रहालय धेरै हुन्छन्, तिमीलाई ठूला ठूला हल प्राप्त हुन्छन्, कलेज मिल्नेछन् जहाँ तिमीले सेवा गर्नेछौ। यी जति विवाह व्रतबन्धको लागि हल बनाउँछन् ती पनि तिमीलाई अवश्य मिल्नेछन्। तिमीले सम्झाउँछौ शिव भगवान उवाच, म तिमीलाई यस्तो पवित्र बनाउँछु अनि ट्रस्टीहरूले हल दिन्छन्। भन भगवान उवाच, काम महाशत्रु हो जसबाट दुःख पाएका छौँ। अब पावन बनेर पावन दुनियाँमा जानु छ। तिमीलाई हलहरू प्राप्त भइरहन्छन्, पछि भनिन्छ धेरै ढिला भयो, टु लेट। बाबाले भन्नुहुन्छ कि पछि गएर सबै हलहरू प्राप्त भइरहन्छन्, ज्ञान सुनाउनको लागि हलहरू प्राप्त भइरहेका हुन्छन्, तर के हुन्छ त पछि एकदमै ढिला हुन्छ, टु लेटको बोर्ड लागिसक्छ। बाबा भन्नुहुन्छ मैले तिमीसँग यतिकै मफतमा कहाँ लिन्छु जुन फेरि भरेर दिन परोस्। बच्चाहरूको पाई पाईबाट तलाउ भरिन्छ, अरू सबैको त माटोमा मिल्छ। हेर्नु त बाबाले के भन्नुभयो, बच्चाहरूको पाई पाईबाट तलाउ भरिन्छ र बाँकीहरू सबैको माटोमा मिल्छ। सबै कुरा विनाश हुनेवाला छ, केही पनि रहनेवाला छैन। त्यसैले सबैको माटोमा मिल्छ र बच्चाहरूले जति पाई पाई गरेर सफल गरेका छन् त्यसले नै तलाउ भरिन्छ र त्यही सफल जसले सफल गरेको छ उसले नै भविष्यमा पाउँछ। बाबा सबैभन्दा ठुलो सराफी पनि हुनुहुन्छ, सुनार धोबी कालीगढ पनि हुनुहुन्छ। बाबा धोबी पनि हुनुहुन्छ। हाम्रो आत्मा रूपी कपडा, आत्मा के भएको छ त अहिले मैलो भएको छ। आत्मालाई सफा गर्नको लागि बाबा आउनुहुन्छ र सुनार पनि हुनुहुन्छ। आत्माको मैला हटाएर ज्ञानयुगको तपबाट हामीलाई निखार गर्नुहुन्छ। त्यसैले बाबालाई सुनार पनि भनिन्छ। अच्छा, मिठै मिठै सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो नम्बर, बाबाले जुन सच्चा सच्चा कथा सुनाउनुहुन्छ, बाबाले जुन सच्चा सच्चा कथा सुनाउनुहुन्छ त्यो ध्यानपूर्वक सुन्नु र धारणा गर्नु छ। ध्यानपूर्वक सुन्नु र धारणा गर्नु छ।
बाबासँग केही पनि माग्नु छैन। बाबासँग केही पनि माग्नु छैन। 21 जन्मको लागि आफ्नो कमाई जम्मा गर्नु छ। आफ्नो 21 जन्मको लागि आफ्नो कमाई जम्मा गर्नु छ। बाबाले जुन सच्चा सच्चा कथा सुनाउनुहुन्छ त्यो ध्यानपूर्वक सुन्नु र धारणा गर्नु छ। बाबासँग केही माग्नु छैन। 21 जन्मको लागि आफ्नो कमाई जम्मा गर्नु छ। दोस्रो नम्बर, फर्केर घर जानु छ। फर्केर घर जानु छ। त्यसैले योग बलबाट शरीरको आकर्षण समाप्त गर्नु छ। योग बलबाट शरीरको आकर्षण समाप्त गर्नु छ। कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ। कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ। यो देहको भान छोड्ने पुरुषार्थ गर्नु छ। कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ। यो देहको भान छोड्ने पुरुषार्थ गर्नु छ। फर्केर घर जानु छ। त्यसैले योग बलबाट शरीरको आकर्षण समाप्त गर्नु छ। कर्मेन्द्रियहरूलाई शीतल बनाउनु छ। यो देहको भान छोड्ने पुरुषार्थ गर्नु छ। वरदान, एक स्थानमा रहेर अनेक आत्माहरूको सेवा गर्ने। एक स्थानमा रहेर अनेक आत्माहरूको सेवा गर्ने। लाइट माइट सम्पन्न भव। लाइट माइट सम्पन्न भव।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। आजको वरदान, एक स्थानमा रहेर अनेक आत्माहरूको सेवा गर्ने लाइट माइट सम्पन्न भव। विस्तार। जसरी लाइट हाउसले एक स्थानमा स्थित भएर पनि, जसरी लाइट हाउसले एक स्थानमा स्थित भएर पनि टाढा टाढाको सेवा गर्छ, टाढा टाढाको सेवा गर्छ, त्यसै गरी तिमीहरू सबै एक स्थानमा रहेर पनि एक स्थानमा रहेर पनि अनेकौंको सेवा अर्थ निमित्त बन्न सक्छौ। एक स्थानमा रहेर पनि अनेकौंको सेवा अर्थ निमित्त बन्न सक्छौ। यसमा केवल लाइट माइटले सम्पन्न बन्ने, यसमा केवल लाइट माइटले सम्पन्न बन्ने आवश्यकता छ। लाइट माइटले सम्पन्न बन्ने आवश्यकता छ। मन बुद्धि सदैव व्यर्थ सोच्नबाट मुक्त होस्। मन बुद्धि सदैव व्यर्थ सोच्नबाट मुक्त होस्। मन मना भव मन्त्रको सहज स्वरूप होस्। मन मना भव मन्त्रको सहज स्वरूप होस्। मनसा शुभ भावना, मनसा शुभ भावना, श्रेष्ठ कामना, श्रेष्ठ वृत्ति, मनसा शुभ भावना, श्रेष्ठ कामना, श्रेष्ठ वृत्ति र श्रेष्ठ भाइब्रेसनले सम्पन्न होस्। श्रेष्ठ भाइब्रेसनले सम्पन्न होस्, तब यो सेवा सजिलै गर्न सक्छौ। तब यो सेवा सजिलै गर्न सक्छौ। यो नै मनसा सेवा हो। यो नै मनसा सेवा हो। फेरि सुनौ आजको वरदान। एक स्थानमा रहेर अनेक आत्माहरूको सेवा गर्ने लाइट माइट सम्पन्न भव। विस्तार। जसरी लाइट हाउसले एक स्थानमा स्थित भएर पनि टाढा टाढाको सेवा गर्छ, त्यसै गरी तिमीहरू सबै एक स्थानमा रहेर पनि अनेकौंको सेवा अर्थ निमित्त बन्न सक्छौ। यसमा केवल लाइट माइटले सम्पन्न बन्ने आवश्यकता छ। मन बुद्धि सदैव व्यर्थ सोच्नबाट मुक्त होस्। मन मना भव मन्त्रको सहज स्वरूप होस्। मनसा शुभ भावना, श्रेष्ठ कामना, श्रेष्ठ वृत्ति र श्रेष्ठ भाइब्रेसनले सम्पन्न होस्, तब यो सेवा सजिलै गर्न सक्छौ। यो नै मनसा सेवा हो। स्लोगन। अब तिमी ब्राह्मण आत्माहरू, अब तिमी ब्राह्मण आत्माहरू माइट बन र अरू आत्माहरूलाई माइक बनाऊ। अरू आत्माहरूलाई माइक बनाऊ। अब तिमी ब्राह्मण आत्माहरू माइट बन र अरू आत्माहरूलाई माइक बनाऊ। आजको सार, मिठे बच्चे, म आत्मा हुँ भन्ने पक्का पक्का निश्चय गर। आफूलाई आत्मा सम्झेर हरेक कार्य सुरु गर्यौ भने बाबाको याद आउँछ, पाप हुँदैन। प्रश्न, कर्मातीत स्थिति प्राप्त गर्नको लागि हरेकले कुन चाहिँ मेहनत गर्नुपर्छ? कर्मातीत स्थितिको समीपताको लक्षण के हो? उत्तर, कर्मातीत बन्नको लागि यादको बलबाट आफ्ना कर्मेन्द्रियहरूलाई वश पार्ने मेहनत गर। म निराकार आत्मा निराकार बाबाको सन्तान हुँ, यो अभ्यास गर। सबै कर्मेन्द्रियहरू निर्विकारी बन्नु, यो हो जबरजस्त मेहनत। जति कर्मातीत अवस्थाको निकट आउँदै जान्छौ त्यति अङ्ग अङ्ग शीतल सुगन्धित हुँदै जान्छन्, विकारी दुर्गन्ध निस्कन्छन्, अतीन्द्रिय सुखको अनुभव हुँदै जान्छ। यो छ मम्माको विशेषताहरूको वर्णन। हिजो हामीले 10 नम्बरसम्म सुनेका थियौँ, अब आज 11बाट सुन्दैछौँ। 11 नम्बर, मीठी ज्ञान चंद्रमा माँ की शीतलता को देख करके क्रोध करने वाली आत्माएं भी अपने आप में शीतलता महसूस करने लग पड़ती थी। 12 नम्बर, मम्मा सदा अथक रही, कितनी भी सर्विस करते उनके चेहरे पर कभी थकावट की फीलिंग महसुस नहीं होती थी।
मम्मा ने कभी अपने द्वारा की गई सेवाओं का वर्णन नहीं किया। वह गंभीरता की देवी थी। 13 नंबर, इतनी आत्माओं के संग में आते हुए भी, सभी की बातों को सुनते हुए भी खुद हर बात से न्यारी और प्यारी रही। कभी मम्मा की दृष्टि में किसी आत्मा के प्रति भी चेंज नहीं आई। वही मीठी दृष्टि हर किसी के प्रति रही। साथ साथ उसकी कमियों पर सावधानी भी जरूर देती थी। 14 नंबर, भल कैसे भी अवगुण वाली आत्मा हो, लेकिन मम्मा के मुख पर कभी किसी भी आत्मा प्रति कोई अशुभ बोल नहीं निकलते थे जिसका कोई फायदा ले लेवे। 15 नंबर, सदा शीतल स्वभाव और मीठे बोल उच्चारण करने वाली माँ का सदा यही लक्ष्य रहा कि सबके दुख दूर करूं। किसी भी हालत में, किसी भी बात में मम्मा को कभी क्रोध तो क्या, परंतु आवेश भी नहीं आया। मम्मा का तेज आवाज़ हमने कभी नहीं सुना। मम्मा शांति की अवतार, प्रेम की मूर्त थी। 16 नंबर, गंभीरता का गुण जो सर्व गुणों की खान है, उसका प्रत्यक्ष स्वरूप मम्मा में देखा। ममता वाली माँ नहीं, अच्छी माँ, टीचर, गुरु जैसी माँ, खुद के सबूत से सिखाने वाली माँ। गंभीरता और धैर्यता के कारण मम्मा में समाने और समेटने की शक्ति थी। समाने और समेटने के कारण मम्मा सहनशीलता की मूर्ति थी। सहनशीलता के गुण से सदा शीतल और शांत थी। 17 नंबर, मम्मा जब भी मिलती थी तो मम्मा का हाथ पकड़ो तो लगता था जैसे सकाश मिल रही है, खुशी मिल रही है। इतनी ताकत थी मम्मा के हाथ में। वह चमत्कारिक हाथ था। 18 नंबर, बाबा जो भी सुनाता मम्मा उसे इतने ध्यान से सुनती जैसे उसी समय एक एक बात का स्वरूप बनती जा रही है। इसलिए मम्मा सदा अचल अडोल एक रस स्थिति में रही। मम्मा की स्थिति कभी नीचे ऊपर नहीं देखी। पुरुषार्थ भी कोई मेहनत वाला हार्ड नहीं किया। मम्मा के चेहरे से सदा प्योरिटी की रॉयल्टी झलकती थी। इस प्योरिटी की पर्सनालिटी के कारण ही जगदम्बा के रूप में मम्मा का इतना गायन और पूजन आज तक है। 19 नंबर, अटल निश्चय किसको कहा जाता है? वह मम्मा की सूरत से देखा। कभी भी मम्मा ने श्रीमत में अपनी मत मिक्स नहीं की होगी। मेरा विचार यह है, मैं यह समझती हूँ, यह मम्मा ने कभी नहीं कहा, परंतु बाबा ने यह कहा है, बाबा ने यह समझाया है। वह भी बताने में ऐसा रस जो हर एक को सहज समझ में आ जाए कि बाबा ने किस रहस्य से कहा है। 20 नंबर, मम्मा की चलन कभी साधारण नहीं देखी, सदा रॉयल। इसलिए मम्मा शिव बाबा की पुत्री, ब्रह्मा बाबा की बेटी बनने से सर्व की मनोकामना पूर्ण करने वाली कामधेनु माँ बन गई।
मम्मा ने अपने लिए कोई कामना नहीं रखी, बाप के दिए हुए खजाने से सदा संपन्न रही। यो छ कर्मयोगी बन्नको लागि। आज 25औं नम्बर, कर्मयोगी कभी अच्छे वा बुरे कर्म करने वाले व्यक्ति के प्रभाव में नहीं आते। ऐसा नहीं कि कोई अच्छा कर्म करने वाला कनेक्सन में आए तो उसकी खुशी में आ जाओ और कोई अच्छा कर्म न करने वाला संबंध में आए तो गुस्से में आ जाओ या उसके प्रति ईर्ष्या वा घृणा पैदा हो। यह भी कर्म बंधन है। कर्म योगी के आगे कोई कैसा भी आ जाए वह स्वयं सदा न्यारा और प्यारा रहेगा। कर्मयोगीको अगाडि जस्तो सुकै आए तापनि, कोही व्यक्ति जस्तो सुकै आए तापनि उसको अगाडि के रहन्छ त? सदा न्यारा र प्यारा रहन्छ। नलेजद्वारा जानेगा इसका यह पाठ चल रहा है, इसलिए अच्छे को अच्छा समझकर साक्षी होकर देखो और बुरे को रहम दिल बनकर रहम की निगाह से परिवर्तन करने की शुभ भावना से साक्षी हो देखो, तब कहेंगे कर्म बंधन से न्यारे कर्मयोगी। ज्ञानद्वारा नै थाहा लाग्छ कि कस्तो पाठ चलिरहेको छ भनेर। र कोही राम्रो व्यक्ति आएको छ भने अच्छे को अच्छा समझकर साक्षी होकर देखो, राम्रो व्यक्तिलाई राम्रो सम्झेर साक्षी भएर देख्नु छ। र कोही खराब व्यक्ति आएको छ भने रहमदिल बनेर रहमको निगाहबाट परिवर्तन गरेर उसलाई शुभ भावनाबाट साक्षी भएर देख्नु छ। तब नै कर्मबन्धनबाट न्यारा कर्मयोगी आत्मा बन्न सकिन्छ। ओम शान्ति।